जापान पुगेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अहिले सामाजिक सञ्जाल तताएका छन्। जापानको कार्यक्रममा गएका नेता ज्ञानेन्द्र शाहीले त्यहाँ पुगेर रास्वपाका शीर्ष नेता तथा कार्यकर्ताहरूमाथि भडास पोखे। आफू विरुद्ध भ्रामक प्रचारबाजी गरिएको भन्दै उनले सामाजिक सञ्जालमा लाइभमै आएर आक्रोश पोखे।
तिमीहरूको औकात छैन, तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्ला। वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दिउँ।
जापान जानु अघि ज्ञानेन्द्र शाहीले संसद बैठकमा सरकार विरुद्ध कडा अभिव्यक्ति दिएका थिए। कर्णालीमा भिरमा अड्किएर एक युवाको ज्यान गएको सन्दर्भ उठान गर्दै उनले प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ र रास्वपा सभापति रवि लामिछानेको कटु आलोचना गरेका थिए।
जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन। सम्माननीय सभामुख महोदय, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीति।
त्यसपछि उनी रास्वपा समर्थकहरूको तारो बने। शाही विरुद्ध विभिन्न भ्रमपूर्ण प्रचारबाजी सुरु भए। शाहीले केही वर्षअघि दुबई जाँदा एक महिला समर्थकसँग खिचाएको तस्बिर प्रचार गर्दै उनकी श्रीमती भएको दावी गरिएपछि शाही भड्किए। जापानबाट उनले कडा जवाफ दिएर स्ट्याटस लेखेका थिए। यो स्ट्याटसबाट रास्वपा समर्थक झनै भड्किए। त्यसपछि जापानको ओसाकामा शाहीलाई प्रवासी नेपालीहरूले लखेटेको अर्को प्रचार सुरु भयो। शाहीले आफू ओसाका पुग्दै नपुगेको बताए। नेपाल फेस्टिभल जापानमा शाही सहित रास्वपा सांसद खगेन्द्र सुनुवार पनि अतिथि बनेर पुगेका थिए। कार्यक्रममा बोल्दै शाहीले सुनारले जस्तो केवल नमस्कार गरेर होइन, आँखा जुदाएर र औँला ठड्याएर पनि गृहमन्त्रीसँग कुरा गर्न सक्छु भन्दै कटाक्ष गरे।
गृहमन्त्रीलाई अगाडि राखेर म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन।
यो अभिव्यक्तिले फेरि रास्वपा समर्थकको आक्रोशमा घिउ थप्यो। त्यसयता शाही विरुद्ध सङ्गठित रूपमा नै सामाजिक सञ्जालबाट प्रहार सुरु भएको छ। आफू विरुद्ध सुनियोजित रूपमा सही नसक्नु गाली आएपछि शाहीले आइतबार फेसबुक लाइभमा आएर सबैलाई जवाफ दिए। शाहीले फेसबुक लाइभ मार्फत आपत्तिजनक शब्दहरूको प्रयोग गर्दै प्रधानमन्त्री शाह, गृहमन्त्री गुरुङ र रास्वपा सभापति रवि लामिछानेमाथि चर्को टिप्पणी गरे। साथै रास्वपा समर्थकहरूमाथि पनि उनी खनिए।
म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु।
नेता शाहीले दिएको आक्रामक अभिव्यक्ति विरुद्ध खगेन्द्र सुनुवारले पनि काउन्टर दिए। सांसद सुनारले शाहीको शैक्षिक पृष्ठभूमि र जापान भ्रमणका गतिविधिमाथि व्यङ्ग्य प्रहार गरेका छन्।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। जसलाई कुनै ज्ञान बारेकै नाम मात्र ज्ञान भएर हुँदैन, नाम मात्र ज्ञान बहादुर भएर हुँदैन। जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो सुने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ। मैले हिजो यसो हेरेँ, त्यो साथीको उसो तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हौँ, म किन भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुकाएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको छु।
सुनारको यस प्रहारसँगै सामाजिक सञ्जालमा दुवै पक्षका समर्थकबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। शाहीले खगेन्द्रलाई कटाक्ष गर्दै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर लेखेका छन्। शाहीको यो अभिव्यक्तिलाई लिएर रासोपाका सांसद राजु पाण्डेले बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्न सुझाव दिँदै असन्तुष्टि प्रकट गरेका छन्। राप्रपाले भने शाहीको बचाउ गरेको छ। संसदभित्र प्रभावशाली भूमिका निभाइरहेका र जनताका मुद्दा उठाइरहेका राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुसबु ओलीमाथि भइरहेको प्रहार निन्दनीय रहेको भन्दै राप्रपाले आपत्ति जनाएको छ। दुई दलबीचको राजनैतिक कटाक्ष संसददेखि जापानसम्मै पुगेको छ। यसले स्वस्थ राजनैतिक बहस भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपलाई बढी बढावा दिइरहेको छ।